हेलो नमस्ते साथीहरू सबैजनालाई। आजको भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ। तपाईहरुलाई चाहिँ मैले मोडल क्वेसनको प्र्याक्टिसको भिडियो लिएर आइसकेको छु र तपाईले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ केही कुरा हामीबाट सिक्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ यस्तै यस्तै क्वेसनहरू मोडल क्वेसनका कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा सब्स्क्राइब गरेर जोडिनुहोला र तपाईले चाहिँ यहाँबाट धेरै कुरा बुझ्नुहुनेछ। मैले तपाईहरुलाई चाहिँ यसको क्वेसनहरू कसरी गर्ने भन्ने बारेमा पनि तपाईहरुलाई चाहिँ केही कुरा सिकाइदिनेछु, मैले जानेको बुझेको कुराहरू है त। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले चाहिँ पहिले यसमा कोरियनमा पढ्नेछौँ। तपाईले चाहिँ मजाले क्वेसनको एन्सर पत्ता लगाएर मनमा राख्नुहोला अनि चाहिँ नेपालीमा भन्दाखेरि पक्कै पनि आइहाल्छ है। जस्तो यहाँनिर छ गा र नाले कुरा गरेको छ, फेस टु फेस रूपमा कुरा गरेको छ है। यहाँनिर कमा छ नि, यो कमाले चाहिँ फेस टु फेस रूपमा कुरा गरेको छ भन्ने बुझ्न सकिन्छ। जस्तो गाले के भन्छ भन्नुहुन्छ भने ए 요즘도 많이 바쁘세요 भन्छ। 요즘도 많이 바쁘세요। नाले के भन्छ 아니요 급한 일을 다 끝내서 요즘 ए 급한 일을 다 끝내서 요즘 좀 चमचमचम भनेर भन्छ। अब सुयो भनेर भन्छ। अनि यहाँनिर छ दुईमा हान्गा हेयो, अनि तिनमा छ केकुथेयो, चारमा छ छेमी अपसयो भन्छ। अब नेपालीमा सुन्नु है। जस्तो भन्न खोजेको कुरा के छ बुझ्नु, एकदम ध्यान दिएर बुझ्नु होला। यहाँनिर यसलाई के भन्न खोज्या हो, जस्तो यसलाई ध्यान दिएर पढ्नुभयो भने बुझिन्छ। आजभोलि धेरै व्यस्त हुनुहुन्छ भनेर भन्छ, प्रश्न गर्छ। आजभोलि धेरै व्यस्त हुनुहुन्छ भनेर प्रश्न गर्छ। से उसे भनेको उसले चाहिँ के त सिस्टरहरूमा प्रश्न गरेको छ है। आजभोलि धेरै व्यस्त भइसिनुहुन्छ अथवा आजभोलि धेरै व्यस्त हुनुहुन्छ भनेर प्रश्न गर्छ गालेकोलाई नालाई। अब नाले के भन्छ, अनि यो छैन, म व्यस्त छैन, म के त बिजी छैन भन्छ। अब बिजी छैन भनेपछि हाम्रो के त बुझ्नु पर्यो। खुफान इरुल था कन्नेस, त्यो इमर्जेन्सी काम चाहिँ सबै सकेर कुन्ना त हाम्रो कुन्नादा र कुन्नेसामा कुन्नेदामा चाहिँ फरक छ यहाँनिर। अथवा एकदम इमर्जेन्सी काम चाहिँ सबै सकेर आजभोलि के छु, फुर्सदिलो छु भनेर भन्नु पर्यो। एन्सर आइहाल्छ नि त, यो चाहिँ ख्याल गरेर पढ्नु पर्यो। अनि सजिलो छ भनेर भन्न सकिँदैन र सफा छ भन्ने कुरा चाहिँ हुँदै भएन र रमाइलो छैन भन्ने कुरा पनि हुँदैन। त्यही भएर चाहिँ हाम्रो के त एन्सर नम्बर अप्सन नम्बर 2 को एन्सर ऊ चाहिँ के त व्यस्त नभएर एकदम फुर्सदिलो छ भन्ने कुरा यहाँनिरै बुझ्दा पनि आइहाल्छ। यसलाई चाहिँ ख्याल गरेर पढ्नु पर्यो। अनि हामी नेक्स्ट गर्छौँ है। के छ यहाँनिर तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ, यसलाई चाहिँ बुझ्नु प्रयास गर्नुहोला। जस्तो अब सुनौ गाले के भन्छ, उरी वैसाएस इरहामेन मुगौन गत्त भन्छ, थुर खाया हागो खाकुम यागुन्दो हेया हेयो छौमिएनुन चोम चमचमचम गयो भन्छ। नाले के भन्छ, ख्वान्सान सुम्निदा यलसिमी हागेसुम्निदा भनेर भन्छ। अब एक नम्बर अप्सनले सुइउल भन्छ है, सुइउल भनेर भन्छ, सुइउल भनेर भन्छ। अनि दुईमा छ मानुन भन्छ भने त्यसै गरी हाम्रो के त हिमदुल भन्छ, अनि के त खाब्यउल भनेर भन्छ। अब चाहिँ यहाँनिर ग्रामर के लागेको छ, लौल कयो फ्युचर टेन्स नेछु भन्ने कुरा जनाउँछ यसले। अब बुझ्नु पर्यो तपाईँले। हेर्नु है, मैले नेपालीमा पढ्दै गाले के भन्छ, हाम्रो कम्पनीमा है के त हाम्रो कम्पनीमा चाहिँ के त काम गर्ने हो भने, हाम्रो कम्पनीमा काम गर्ने हो भने मुगाउन गत्तो भन्छ। के त मुगाउन गत्तो भनेको गरौँको कुरा पनि थुरखाया हागो भन्छ, भित्र लिनुपर्ने के त भएर चाहिँ कहिलेकाहीँ रात्रि काम पनि अथवा के त भित्र लिनुपर्ने भएर चाहिँ कहिलेकाहीँ चाहिँ यता हामीले रात्रि काम पनि गर्नै पर्छ, अनिवार्य गर्नै पर्छ। आया अया हादा थैदा भनेको अनिवार्य गर्नुपर्छ। गरौँको सामान पनि के त भित्र सारेर कहिलेकाहीँ चाहिँ के त रात्रि काम पनि गर्नुपर्छ। छौमेरुन भन्छ, जिन्दगीमै पहिलो पटक, सबैभन्दा पहिलो पटक भन्छ है। सबैभन्दा पहिलो पटक चाहिँ अथवा पहिलो पटकमा चाहिँ अलिकति के त अलिकति गाह्रो हुने अथवा के त हिमदुल कयो गाह्रो हुनेछ भनेर भन्छ। के त एकदमै गाह्रो हुनेछ, सामान पनि भित्र राख्नु पर्यो, रात्रि काम पनि गर्नु पर्यो, अनि के त उसलाई अटोमेटिक गाह्रो हुने कुरा भयो। त्यही भएर चाहिँ के त हाम्रो 3 को एन्सर। हलुको हुनेछ खाब्यौल गयो भनेर हुँदैन। त्यसै गरी धेरै हुनेछ भनेर पनि हुँदैन र त्यसै गरी सजिलो हुनेछ पनि भनेर भन्न मिल्दैन। त्यही भएर चाहिँ हाम्रो त 3 को एन्सर हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो तपाईँले। अब यहाँनिर बुझौँ अर्को छ। जस्तो गाह्रो नाको कुरा छ, 부모님께 전화를 자주 하세요 भन्छ है। 부모님께 전화를 자주 하세요। अनि नाले के भन्छ भन्नुहुन्छ भने अनि यो फाप्पस छाजु है के त फाप्पस छाजु हाच्ची मोथान है मोथागो भन्छ। फाप्पास छाजु हाच्ची नुन मोथान है मोथागो चमचमचम हेयो भन्छ। अब बुझ्नु पर्यो छाल भनेको राम्रो, नुल भनेको सधैँ र खाकुम भनेको कहिलेकाहीँ र फाङ्गुम भनेको तुरुन्तै भन्छ। जस्तो फाङ्गुम आउने बित्तिकै पछाडि फ्युचर टेन्स आउँछ, यो कुरा हुँदैन। त्यसै गरी हामीले चाहिँ पहिले माथि नै हेरौँ है त। जस्तो गाले के भन्छ भन्नुहुन्छ भने अभिभावकलाई चाहिँ फोन प्राय गर्नुहुन्छ भनेर प्रश्न गर्छ। गाले नालाई प्रश्न गर्छ, अभिभावक अथवा घर अभिभावकलाई चाहिँ के त प्राय फोन गर्नुहुन्छ भनेर प्रश्न गर्छ। अनि गाले के भन्छ, आनियो गर्दिनँ भन्छ। आनियो भनेको गर्दिनँ भन्ने कुरा सोच्नु पऱ्यो यहाँनिर। फाप्पस छाजु हाजी मथान भन्छ। व्यस्त भएर चाहिँ के त है, व्यस्त भएर चाहिँ प्राय चाहिँ गर्न नसकेर, व्यस्त भएर चाहिँ के त प्राय गर्न नसकेर के भन्नु पर्यो, खाक्कुम हेयो कहिलेकाहीँ गर्छु। व्यस्त भएर खासै गर्दिनँ, कहिलेकाहीँ चाहिँ गर्छु भनेर चाहिँ नर्मली कुरा बुझ्नु पर्यो, संवाद कुरा बुझ्नु पर्यो है त। यहाँनिर सधैँ गर्छु भन्ने कुरा हुँदैन, व्यस्त भयो भने सधैँ गर्दैन उसले, छाल राम्रोसँग गर्छु भन्ने कुरा पनि हुँदैन र फाङ्गुम भनेको कहिलेकाहीँ गर्छु भन्ने कुरा, फाङ्गुम भनेको तुरुन्तै गर्छु भन्ने कुरा पनि हुँदैन। त्यही भएर चाहिँ हाम्रो मिल्ने एन्सर कति भयो त, 3 को एन्सर मिल्छ, यसलाई ख्याल गर्नुहोला। र अब हामी अगाडि बढ्छौँ र प्र्याक्टिस एकदम धेरै गर्नुपर्ने हुन्छ। जस्तो गाले के भन्छ भन्नुहुन्छ भने आलिसी अति आफायो भन्छ। आलिजी अति आफायो अलगुलसेगी हान छ्वायो अथवा आन छ्वायो भन्छ। अनि नाले भन्छ 그냥 좀 피곤해서 그래요 भन्छ। 지난 일주일 동안 쉬지 않고 점점점 हाम्रो 일했거든요 भन्छ। खेसोक भन्छ एक नम्बरमा र खाकुम भन्छ कहिलेकाहीँ, छाजु भनेको प्राय र हाम्रो के त यो छामकान है, सरी यहाँनिर छामकान भनेको एकैछिन र खाकुम भनेको कहिलेकाहीँ भन्ने कुरा हुन्छ यहाँनिर। जस्तो बुझ्नु पऱ्यो तपाईँले, यहाँनिर मैले भनिदिन्छु। यो खेसोक अथवा एनसोक अथवा चिसोक भनेको निरन्तर लगातार, छामकान अथवा छामसीमान एकैछिन, छाजु भनेको प्राय र के त हाम्रो थेगे भनेको पनि प्राय र खाकुम भनेको पनि कहिलेकाहीँ है, यो कुरा बुझ्नु पऱ्यो। हाङसाङ भनेको सधैँ भन्ने कुरा हुन्छ। र त्यसै गरी अब बुझ्नु पऱ्यो तपाईँले यहाँनिर गाले के भन्छ भन्ने कुरा। आल्लीजी आल्लीजी कहाँ दुखेको छ अथवा कहाँ असहज छ, कहाँ बिरामी हुनुहुन्छ भनेर भन्छ। अनुहारको रङ राम्रो छैन भन्छ। कहाँ दुखेको छ, अनुहारको रङ राम्रो छैन भनेर उसले प्रश्न गरेको छ। अब बुझ्नु पर्यो नाले के भन्छ, त्यत्तिकै है, कुन्याङ भनेको त्यत्तिकै अलि थकित भएर त्यस्तो हो भन्छ। के भएको रहेछ उसलाई चाहिँ के त एकदमै थकित भएर अनुहारको रङ त्यस्तो भएको रहेछ। अनि बुझ्नु पर्यो सिनान इल्जुए भन्छ। गत त हाम्रो घटेको गएको के त हाम्रो एक हप्ताको अवधिमा चाहिँ के त सुइजी आनको आराम नगरेर, गत हप्ता चाहिँ के त आराम नगरेर उसले के गरेछ, खेसोक लगातार के त काम गरेको हो नि त अथवा काम गरेको हो नि त भनेर चाहिँ भन्न सकिन्छ। त्यही भएर चाहिँ हाम्रो के त एकको एन्सर हुन्छ। कुराकानी बुझ्नुहुन्छ पक्कै पनि यहाँनिर। अब चाहिँ हामी नेक्स्ट गर्छौँ। जस्तो यहाँनिर बुझ्नु पऱ्यो तपाईँले, गाले के भन्छ भन्नुहुन्छ भने 명준씨 우리 지금 출발한 건데 같이 갑시다 भन्छ। नाले भन्छ 먼저 가세요. 저는 지금은 खाल수가 없어요. 제가 점점점 따라 갈게요. 따라 갈게요. 벌써 아직 일찍 나중에 भन्छ। अब फल्स भनेको पहिले, सोचे भन्दा पहिले, आजिक भनेको अझै बाँकी र इल्चिक भनेको चाँडै छिट्टै, नाजुङ्गी भनेको पछि। ल अब बुझौँ है माथि के भन्छ भन्नुहुन्छ भने यसले जस्तो मिङजुनसी है मिङजुन के त हाम्रो मिङजुनजी हाम्रो के त हाम्रो हामी अहिले चाहिँ के त प्रस्थान गर्ने है, के त प्रस्थान गर्ने भएकोले अथवा के त गर्नेवाला के त हाम्रो के त गर्ने छौँ अथवा के त सँगै जाउँ भनेर भन्छ अथवा के त सँगै जाउँ भनेर भन्छ उसले प्रस्ताव गरेको छ। जस्तो हामी चाहिँ सँगै जाउँ, हामी प्रस्थान गर्ने भएकोले सँगै जाउँ भनेर भन्छ। अब नाले भन्छ पहिला जानुहोस्, हजुर पहिला जानुहोस्, छनुन म चाहिँ छिगुम अहिले जान सक्दिनँ। छेगा म चाहिँ के त नाजुङी पछि चाहिँ तारा खालकयो पछि पछि आउनेछु अथवा सँगसँगै आउनेछु, पछि आउनेछु भनेर चाहिँ त यसरी हामीले चाहिँ 4को एन्सर लगाउनु पर्यो। इल्चिक चाँडै आउनेछु, आजिक अझै आउनेछु, पहिले नै आउनेछु भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर चाहिँ मिल्ने एन्सर कति भयो? 4को एन्सर हुन्छ र त्यही भएर चाहिँ बुझ्नु पर्यो मजाले। ल अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा अन्तिम क्वेसन गरौँ एउटा, अनि तपाईँले चाहिँ मजाले यस्तै चाहिँ हामीले सधैँ क्वेसन ब्याङ्क प्र्याक्टिस गराउनेछु तपाईँहरूलाई। अब यहाँनिर बुझ्नु पर्यो तपाईँले सरी लाई गाले के भन्छ बुझौँ। जस्तो यगी खेसानी छाल मोथ्य इन्नुन्दे अथवा मोथ्य अनुन्दे हो भन्छ। नाले भन्छ आ 죄송합니다 손님 점점점 계산해 드리겠습니다. थ आन आजिक थासी भन्छ। अब बुझ्नु पर्यो थ भनेको अझ, थल भनेको कम भन्छ है, आन भनेको भित्र, सोक भनेको भित्र, नेबु भनेको भित्र, ने भनेको भित्र, आने भनेको भित्र। ल आजिक भनेको अझै, थासी भनेको फेरि, तो भनेको पनि फेरि। ल अब बुझ्नु पर्यो यगी यहाँ चाहिँ अथवा नाले भन्छ है, सरी गाले भन्छ, यहाँ चाहिँ हिसाब के त राम्रो गर्न नसकेकोले अथवा गर्न नसकेकोले हो, मलाई चाहिँ हिसाब गर्न नसकेकोले अथवा मलाई के त यहाँ चाहिँ के त हिसाब गर्न नसकेकोले हो। नाले भन्छ 죄송합니다 माफ गर्नुहोला सुनिम भन्छ। अनि के भन्नु पर्यो थासी फेरि, थासी फेरि खेसानी थुर्गे सुम्निदा हिसाब गरिदिनु हुनेछ भनेर भन्छ। त्यही भएर चाहिँ हाम्रो एन्सर नम्बर कति भयो? 4को एन्सर हुन्छ। र आजलाई यति नै गरौँ साथीहरू, तपाईँले चाहिँ बुझ्नुभयो होला पक्कै पनि केही कुराहरू र तपाईँहरूलाई चाहिँ मैले सधैँ नै यसरी तपाईँहरूलाई चाहिँ मोडल क्वेसनको प्र्याक्टिस गराउने प्रयास गर्नेछु र तपाईँहरूको साथ सपोर्ट मिल्यो भने पक्कै पनि। र हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र मलाई चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो बनाउन अलि जागर आउने, अलिकता हौसला दिने खालको तपाईँहरूले चाहिँ कुराहरू अथवा गरिदिनु भयो भने पक्कै पनि राम्रो हुनेछ। र ठिक छ, तपाईँहरूले चाहिँ अघिल्लो भिडियो हेर्नुभएको छैन भने तपाईँहरूलाई चाहिँ मैले धेरै प्र्याक्टिस गराएको कुराहरू चाहिँ राखिसकेको छु, हेर्न सक्नुहुन्छ। र यति नै गरौँ आज, र तपाईँहरूले चाहिँ मजाले पढ्नुहोला र मजाले क्वेसनहरू प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु है त।